गर्दाखेरि मेरो अनुरोध चाहिँ सबैजनालाई सोधिहाल्नु हो, यो वनमा डढेलो लगाउने कृत्य सबैले रोक्नुपर्छ होइन। कसरी भइरहेछ, सिगरेटको ठुटा हो कि आफैले कसलाई कोरेर हो कि के गरेर मान्छेले डढेलो लगाइरहेछ। अब यो यही धरानकै अथवा धरान वरिपरिकै स्थिति मात्रै नभएर अहिले देशैभरि डढेलो लागेको छ। अनि डढेलो लाग्दाखेरि गाउँलेले पनि चुप्पो लाग्ने, अनि अब घरको छेउमा हुन्छ वन त, अनि वन चाहिँ तपाईँको चाहिँ घरको छेउमा भइसकेपछि त्यो डढेलो वन नजिक आइसकेपछि फेरि हावा हुरीका साथ आउँदाखेरि त्यो लप्पले त्यसको लप्पले भेटेर होइन, फ्लेमले भेटेर चाहिँ आफ्नो घरहरू जलेर रुइराखेकोहरू पनि मैले देखिरहेको छु।
त्यसको वेग बढ्ने।
त्यसले गर्दाखेरि कहीँ कतै अब कसैले आफ्नो डढेलो लाग्दै देखिन्छ भने कहीँ कतै टाढैमा भए पनि त्यहाँ गएर तपाईँले निभाउनु भयो भने त्यो डढेलो चाहिँ तपाईँको घरसम्म आउँदैन होइन।
हजुर,
अघि म घरमा आउँदाखेरि देखिरहेको थिएँ 5-10 वटा घर डढिराखेको होइन। त्यो गाउँलेले चाहिँ त्यो परै लाग्दै गर्दा त्यहाँ निभाउनु गएको भए त उसको घर त डढ्दैन थियो नि त आज।
डढ्दैन थियो।
त्यो चिज हो। त्यसले गर्दा यो वन जङ्गल संरक्षणमा सबैजना जुट्नु पर्यो।
बेटर देन केयर भने जस्तै। अब
र यसको लागि चाहिँ अब विशेष गरी सरकारले होइन, सम्बन्धित निकाय, वन विभाग र सामुदायिक वनहरूले विशेष गरी भूमिका खेल्नुपर्छ। तर मैले चाहिँ के भेटाएँ भने म अब यहाँनिर डढेलो निभाएको अब सबै गरेर जम्मा टाकटुक जोड्दाखेरि 10 दिन जति मैले डढेलो निभाएको छु। फायर लेन बनाएको त कति एक महिना भइसक्यो। त्यो अन्तरालमा वन विभागको कोही मान्छे पनि सहयोग गर्नु नआउनु होइन, त्यो त थाहा हुनुपर्थ्यो होला। मैले लाइभ गरेर काम गर्नुको कारण चाहिँ अरूले पनि केही सिक्छ कि, सन्देश कतै होइन बुझ्छ कि भन्ने हो क्या। अन्त किन मैले चाहिँ नि गरिराख्ने है, आउँदैन न प्रहरी आउँछ, प्रहरी हुन त जनपद त बिजी होला, सशस्त्र आउँदाखेरि हुन्थ्यो होला होइन।
सूचना पुग्छ कि होइन?
र यसरी चाहिँ नि अब नेपालको धन हरियो वन नेपालको धन भनिन्छ, अब यो जलिरहेछ, खत्तम भइरहेछ।
मेयर साहब, यो चतराबाट जुन खानेपानी ल्याउने भन्नेमा चाहिँ अलिकति स्पष्ट चाहिँ धराने जनताले बुझेका छैनन्। यो मन्त्रालयबाट के भइरहेछ?
यस्तो छ, त्यसको लागि अध्ययन भएको छ, त्यहाँ प्रशोधन सबै भइसक्यो।
डिपिआर भइसक्यो,
प्रशोधन केन्द्रको के अरे त्यसको लागि पनि हामीले त्यो तपाईँको जग्गा प्राप्त गर्नलाई अहिले काम गरिरहेछौँ। त्यसमा वनको एउटा प्रतिवेदन चाहिने भन्ने कुराहरू छ, त्यो पनि मैले भनिरहेको छु।
केन्द्रबाट बजेटहरू के छ मेयर साहब यसमा?
त्यसको लागि त अब त्यही हो, अब धेरै पैसा लाग्ने भनेको छ, अब कहाँबाट खोज्ने, के गर्ने, ऋण लिने कि कता के गर्ने भन्ने किसिममा चाहिँ अब अर्थ मन्त्रालयले देखाएको छ भन्छु।
अस्ति लास्ट टाइम जानुभयो भने त्यसको लागि जानुभएको थियो होला होइन?
हो, त्यो अब मन्त्रीहरू चाहिँ भन्नुभएको हो। तर हाम्रो कस्तो छ भने हो यो सरकारले गर्नुपर्ने काम गर्दैन माथि बसेर, त्यही भएर त उहाँहरू चुनावमा पनि हार्नुहुन्छ त, हार्दै जानुहुन्छ। काम नगर्नेहरूलाई जनताले दण्डित गर्दै लान्छ क्या होइन।
सरकारको त के गरौँ, कुर्सी केन्द्रित राजनीति छ, जनता केन्द्रित छैन सिधै भन्नुपर्दाखेरि।
त्यही त भनेको त। अब त्यस्तोहरूलाई त अब यो अब त्यस्तोहरूलाई त अब तपाईँको जनताले दण्डित गरिहाल्छ, काम गर्ने मान्छेहरू आयो होइन।